सर्वप्रथम त अहिले फिफाले लेखेको 4 पन्नाको जुन पत्र छ त्यो चाहिँ अहिले एन्फाले आफ्नो पेजमा सार्वजनिक गरिसकेको छ। त्यसमा यहाँहरूले सबै कुराहरूलाई चाहिँ अध्ययन गर्नै भएको होला। विशेष गरी फिफाले राखेको प्रश्नहरू चाहिँ के छ भने तेस्रो पक्षको हस्तक्षेप जुन यो चाहिँ भनेको यो आजको भोलिभन्दा पनि यो सिलसिलेवार जुन चाहिँ एन्फाले निर्वाचन स्टार्ट गरेको डेटदेखिको घटनाक्रमहरूलाई चाहिँ उसले मूल्याङ्कन गरेको छ। र त्यसबेला चाहिँ 11 बुँदे जुन बुँदा राखेर राष्ट्रिय खेलकुद परिषदले चाहिँ एन्फालाई जुन निलम्बन गरेको थियो र पछिल्लो छलफलको क्रममा चाहिँ बिना शर्त जुन फुकुवा भयो र त्यसमा फिफाले फेरि 11 तारिकमा चाहिँ एउटा पत्र लेखेको छ अथवा यो पत्रको सिलसिलावार चाहिँ लामो छ र यही सिलसिलामा चाहिँ उहाँले त्यो 11 बुँदेको स्टाटस चाहिँ के हो त, यो चाहिँ निलम्बन फुकुवा भइसके पछाडि यो सबै बुँदाहरू चाहिँ सबै स्वतन्त्र एन्फाले चाहिँ स्वतन्त्र काम गर्न पाउने कि नपाउने हो र एन्फा चाहिँ स्वतन्त्र संस्थाको रूपमा चाहिँ यसले आफ्नो चुनाव गतिविधि अथवा उसको क्रियाकलाप चाहिँ गर्न पाउने कि नपाउने भन्ने जिज्ञासाहरू थियो। र उसले त्यो पत्रमा एउटा के कोड गरेको छ भन्दाखेरि यदि यसको चाहिँ ठोस जवाफहरू नआएमा चाहिँ हामीले फेरि जुन निलम्बनको प्रक्रिया छ त्यसलाई अगाडि बढाउँछौँ भनेर त्यो पत्रमा कोड गरेको थियो। र त्यो पत्रको हिसाबले चाहिँ त्यो जवाफ गएन भन्ने हामीले बुझ्यौँ होइन। नगइसकेपछि फिफाले जुन आफ्नो नियमित प्रक्रियाहरू थियो नेपाललाई निलम्बन गर्ने, त्यो प्रक्रियामा चाहिँ अहिले जुन पत्र हिजो प्राप्त भएको छ, वास्तवमा अहिले निलम्बन हुनु भनेको चाहिँ नेपाली फुटबललाई अति नै दुःखद विषय हो र यसमा अघि एन्फा परिवार, एन्फा अत्यन्तै दुःखी छ। र अहिलेको विषम परिस्थितिमा एकले अर्कालाई हामीले दोष लगाएर भन्दा पनि यो परिस्थितिलाई हामीले कसरी चाहिँ पार लगाउने र सरकारसँग यो भइरहेको विषयहरूमा चाहिँ यसलाई चाहिँ एउटा स्वायत्त संस्थाको रूपमा चाहिँ कसरी काम गर्न दिन सकिन्छ भन्ने हिसाबमा चाहिँ सरकारसँग हामी छलफल गरेर यो निलम्बनलाई चाँडोभन्दा चाँडो फुकाउँ भन्नेमा चाहिँ एन्फाको बुझाइ चाहिँ यो रहेको छ। अब चाहन्छ भन्दा पनि जस्तो अब होला, अब सबैको आफ्नो के दृष्टिकोण छ त्यो त अब समग्र मैले त्यो भन्न सक्दिनँ, तर समग्र अब बाहिर आइरहेको विषयहरू सबै कुराहरू हेर्दाखेरि जस्तो हिजो सदस्य सचिवको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँको पनि भर्सनहरू के देखिन्छ भन्दाखेरि हामी चाँडै समिति बनाउँछौँ कि के हो कि भन्ने कुराहरू त बाहिरकै हो होइन। र पनि अब आधिकारिक विषय के हो भन्दाखेरि यो नेपाली फुटबल सस्पेन्ड हुनु भनेको सबैको लागि नै दुःखद विषय हो र यसले समग्र खेलाडी होस्, चाहे रेफ्री होस्, चाहे ग्रासरुटसँग जोडिएको नयाँ खेलाडीहरू होस् अथवा यो सबैलाई चाहिँ यसले ठुलो क्षति पुर्याएको छ र यसमा चाहिँ हामी अत्यन्तै दुःखी पनि छौँ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गरेन भने नेपाली फुटबल धेरै पछाडि पर्छ भन्ने मलाई पनि लागेको छ। र यो कुरामा हामीले आफ्नो हिसाबले एन्फाको तर्फबाट पहल गर्ने कुराहरूमा हामी आफ्नो हिसाबले पहल गर्नेछौँ। अब मैले जहाँसम्म थाहा पाएको र मैले आफैले पनि कतिचोटि पहल गरेँ होइन, त्यस पछाडि अध्यक्षज्यू लगायत महासचिवहरूले पनि पटक पटक हामी बस्ने छलफल गर्ने सबै कुराहरू भएको हो। तर मुख्य विषय भनेको अहिलेको जस्तो एन्फा सस्पेन्ड भइसकेको, जस्तो राष्ट्रिय खेलकुद परिषदले एन्फालाई सस्पेन्ड गरिसकेको अवस्थामा हामीसँग दुईवटा मात्रै बाटोहरू थियो। एउटा बाटो के हो भने तपाईँले कि नेपाल सरकारको नियमलाई पूर्ण रूपमा पालना गरेर नेपाल सरकारको निर्देशनभित्र तपाईँ चल्न सक्नु पर्यो, कि त तपाईँले राष्ट्रिय के अरे फिफा र एएफसीको विधान अन्तर्गत र जुन अन्तर्राष्ट्रिय विधान उहाँ हामीले एप्रुभ विधान छ त्यो अन्तर्गत चल्नु पर्यो। हामीसँग दुईवटा बाध्यता के थियो भने हामी कसको बाटोबाट चल्ने त भनेपछि वास्तवमा यो अहिलेको सङ्घर्ष यो चाहिँ हो मैले बुझेको चाहिँ। र के छ भने हामीले जुन बेलामा विधान राष्ट्रिय खेलकुद परिषद ऐन जुन दर्ता भयो त्यसको एक महिना पछाडि होला, त्यो एक महिना पछाडि चाहिँ हामीले एन्फाको विधान दर्ता गरेका छौँ र राष्ट्रिय खेलकुद परिषदले त्यसलाई स्वीकृति पनि गरेको छ र त्यही विधान फेरि एन्फाले साधारण सभामा पास गरेर फेरि फिफा र एएफसीबाट एप्रुभ गरेर त्यो विधान अन्तर्गत हामीले जति एक्टिभिटिज गऱ्यौँ त्यो विधान अन्तर्गत छ भने चाहिँ हामीले अक्षरश एन्फाको विधानलाई पालना गरेका छौँ। तर अब राष्ट्रिय खेलकुद परिषदले कहिले निर्देशन बनाउने अनि फेरि त्यो निर्देशन लागू गर भन्दाखेरि एउटा चाहिँ के फरक हामीले छुट्याउनुपर्छ भन्दाखेरि अहिले राष्ट्रिय खेलकुद परिषदमा 200 भन्दा बढी सङ्घहरू होला होइन, 200वटा बढी सङ्घहरूमध्येमा त्यसको सबैको स्ट्रक्चर र त्यसको स्वरूपहरू फरक फरक होला। तर एन्फा भनेको त के हो भन्दाखेरि व्यक्ति सदस्य हुने संस्था होइन, यहाँ त एउटा चाहिँ क्लब सदस्य हुने, हाम्रो जुन आफ्नो जिल्ला सदस्य हुने मेकानिजम छ, त्यो चाहिँ वास्तवमा त्यहाँबाट बुझाइ भएन कि भन्ने मलाई लाग्छ। यहाँ चाहिँ व्यक्ति सदस्य हुने जस्तो तपाईँले यो विधान गर्नुहोस्, आज चाहिँ तपाईँ संशोधन गर्नुहोस्, भोलि चुनाव गर्नुहोस् भन्ने जुन शैली थियो, किनभने हामीले एन्फाले तुरुन्तै विधान संशोधन गरेर तुरुन्तै लागू गर्न सक्दैन, त्यसको लागि पनि एउटा प्रक्रियाहरू छ, त्यसमा हामीले चाहिँ फिफा र एएफसीको कन्सर्नसँग जोडेर जानुपर्ने हुन्छ। भनेपछि एउटा अन्तर्राष्ट्रिय एफिलिएटेड संस्थाहरूमा र स्थानीय लेभलमा रनिङ संस्थाहरूमा जुन व्यवहार गर्नुपर्ने त्यो व्यवहारको रूपमा चाहिँ हामीले बुझ्यौँ कि भन्ने मलाई लागेको छ। हामी भन्नाले जस्तो सम्बन्धित निकायहरूले त्यो बुझिदिएको भए अझै यो दुर्घटनाहरू हुन्थेन। र एउटा अहिले धेरैभन्दा धेरै चाहिँ अहिले तपाईँले यो उसमा पाइहाल्नुहुन्छ, जस्तो अहिले जुन फिफाले पत्र लेखेको छ त्यसमा स्पष्ट सबै विषयहरू खुला गरेको छ र यो विषयमा यसलाई चाँडोभन्दा चाँडो हामीले समाधान गऱ्यौँ भने नेपाली फुटबल धेरै पछाडि जान्छ भन्ने मलाई लागेको छ।